नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो यस युट्युब च्यानलमा। सब्स्क्राइब गर्न नभुल्नुहोला है त। आजको विषय छ प्रेम प्रसङ्ग कस्तो हुन्छ। चरित्रहीन केटाकेटीहरू हिँड्दाखेरि अनौठो खालको नाटक गर्दै हिँड्छन्। ती लाज शरम पचेकाहरूको दृष्टि पनि वक्र हुन्छ। कहिले बनावटी मुस्कान निकाल्छन्, फर्की फर्की अगाडि पछाडि हेर्छन्। सजिलै जिएर हिँड्नु ती पापात्माहरूको शोक हुन्छ, जुन अनन्त प्रेम विवाहको रूपमा बन्दछ। पछि तिनलाई दुवैका अरू पनि प्रेम प्रेमिका थिए भन्ने थाहा हुन्छ। त्यसपछि तिनको दशा भगवान शिवजी र पार्वतीको जस्तै हुन्छ। न घरका रहन्छन् न त घाटका। विवाह गर्नुको उद्देश्य माथि बताइएको छ। यसलाई व्यवस्था गरेर युवाहरूले जे जस्ता कदम उठाउँछन् त्यो जीवनको यात्रालाई नर्क बनाउने खालका हुन्छन्। यदि कसैको प्रेम सम्बन्ध भयो भने पनि आफ्नो समाजको मर्यादा जस्तो गोत्र, गाउँ तथा विवाह क्षेत्रमा हुन्छ। भङ्ग नहोस् र जसबाट कुल तथा मातापिताको इज्जतमा ठेस नपुगोस् भन्ने कुराको ध्यान आवश्यक राख्नुपर्छ। गल्तीले यस्तो भयो र पछि थाहा भयो भन्ने केटाकेटीले तत्काल त्यस प्रेम सम्बन्धलाई तोड्नुपर्छ। वर्तमानमा अन्तर्जातीय विवाह गर्नुमा कुनै हानि छैन, तर उपरोक्त मर्यादाको ख्याल भने अवश्य राख्नुपर्छ। भगवान शिवजीले पनि देवी पार्वतीलाई यसै कारणले त्यागेका थिए। यसको भगवान शिवजीले आफ्नी पत्नीलाई किन त्यागेका हुन् भन्ने भिडियो भोलि आउनेछ। भिडियोलाई लाइक, कमेन्ट र सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। प्लिज सब्सक्राइब गरिदिनु होला।